जय मसीह। मेरो नाम लोकबहादुर सुनुवार। मेरो घर चाहिँ झापा, पहिला दमक 15, हाल दमक 9। अनि हामी चाहिँ अहिले माइग्रेसन भएर अहिले काठमाडौँ आएका छौँ एउटा व्यवसायको सिलसिलामा। तर पहिला म प्रभु पाउनुभन्दा अगाडि चाहिँ म एउटा चिया बगानमा एउटा स्टाफको रूपमा कार्यरत थिएँ। अनि प्रभु पाउनुभन्दा अगाडि एउटा हामी राजनीतिक क्षेत्रमा पनि थियौँ, त्यो जो चाहिँ कम्युनिस्ट एमाले हालको लागि। अनि त्यसमा चाहिँ एउटा नास्तिक परमेश्वर छैन भन्ने कुरा चाहिँ आज त्यो हामीले बुझेका थियौँ। त्यसैपछि हामीले हाम्रो घरमा आमा चाहिँ एकदमै बिमारी हुनुभयो। बिमारी हुनु भइसकेपछि उहाँले सुरुमा उहाँले प्रभु पाउनुभयो। उहाँभन्दा अगाडि चाहिँ मेरो जेठा दाजु हाल पास्टर अशोक सुनुवार, उहाँले प्रभु पाउनु भइसकेपछि आमालाई सुसमाचार सुनाएर आमाले विश्वास गर्नुभयो। अनि आमा पछि क्रमबद्ध हामीले पनि विश्वास गर्न थाल्यौँ। अनि हामी एउटा चिया बगान जस्तो एउटा झुप्रो घरमा हामी बस्थ्यौँ। त्यहाँबाट हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर आफ्नो व्यवसायको सिलसिलामा मैले चाहिँ एउटा रासन पसल गर्न थालेँ। अनि प्रभुमा म एउटा नामधारी विश्वासी मात्रै थिएँ। त्यसमा म दशंशा भेटीहरू नि राम्रोसँग म दिँदिनँ थिएँ। अनि मैले जति पनि व्यवसाय गर्नलाई लगभग दुबईबाट आउँदा 4 लाख जस्तो लिएर आएको थिएँ। यो 56 सालतिरको कुरा हो। त्यो पैसा सबै डुब्यो र म फेरि झापै फर्किन खोजेका थिएँ। अनि झापा फर्किन खोजेको थिएँ। अनि झापाबाट फेरि मेरो 6 कट्ठा जग्गा थियो, त्यो बेचेर ल्याएर अनि मैले एउटा गलैँचा कारखाना राखेँ, त्यही आफूले जग्गा लिएर। अनि कारखाना राख सँगसँगै अनि फेरि मैले एउटा कार्पेट फ्याक्ट्रीमा जब काम गर्दाखेरि मैले जानेर गरेको थिइनँ, त्यो अर्काको लै लैमा मात्रै गरेका थिएँ। अनि त्यो गर्दै जाँदाखेरि मैले दशंशा भेटी नदिएको हुनाले मेरो सबै कुराहरू डुबेर गएको थियो। जब मण्डलीमा अलिक उतार चढाव पनि आयो, मेरो बाबा पास्टर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नपढेको कारणले अनि हिसाब किताबहरूमा अलिकति उतार चढाव आयो। अनि त्यसमा मैले चाहिँ आज दमक चिया बगानमा एकाउन्ट सेक्सनमा एउटा सेल्स डिपार्टमेन्ट हेर्ने भएकोले मलाई फाइलिङ सिस्टमको ज्ञान भएको हुनाले मैले मण्डलीमा जब अनि एउटा सेवा गर्ने मौका पाएँ, मैले त्यो म्यानेजमेन्ट हेर्ने मौका पाएँ। अनि मण्डली जब मैले त्यो हेर्दै गर्दा त्यति बेला 4 लाख रुपियाँ लोनमा थियो। अनि हामी पुरै कोषाध्यक्ष अनि म एउटा मण्डलीको सल्लाहकार भएर मैले काम गर्न थालेँ। अनि कोषाध्यक्ष एउटा मनमाया तामाङ आउनुभयो। अनि हालसम्म पनि उहाँ नै हुनुहुन्छ। हामी दुईजना भएर अनि साथै मण्डलीका अरू सदस्यहरू भएर हामीले त्यो मण्डलीलाई अघि बढाउने काम गऱ्यौँ। मण्डलीलाई अघि बढाउँदै गर्दाखेरि जब मैले मण्डलीको सेवामा सहायता गर्न थालेँ अनि मेरो जीवनमा टर्निङ पोइन्ट आयो। अनि मैले मेरो एउटा कपडा पसल राखेँ। कपडा पसलबाट पनि एउटा मैले टी सर्ट सेन्डो धरी बेच्दाखेरि पनि मैले दशंशा छुट्याउन थाल्यौँ। मेरो मिसेससँग सल्लाह गरेर अबदेखि चाहिँ हामी दशंशा छुट्याउँ भनेर जब मैले मण्डलीमा सेवा पनि गर्न थालेँ, सहयोग गर्न थालेँ। अनि मेरो व्यवसायमा अनि जब दशंशा भेटी हाल्दै गर्दा अनि मेरो टर्निङ पोइन्ट त्यहाँदेखि सुरु भयो। मेरो सबै कुरामा आशिषको ढोकाहरू चाहिँ खोलिन थाले। अनि मैले मण्डलीमा आज त्यसरी सहायता गर्दै गर्दा हामीले पछि गएर आफ्नै बलबुतामा जग्गा पनि किन्यौँ। हाल अहिले आफ्नै जग्गामा चाहिँ हामीले अहिले समर्पण मण्डली भवन पनि बनाएका छौँ। अनि अहिले आएर मेरो श्रीमती, श्रीमान अनि मेरो छोरा हामी भएर पूर्ण रूपमा अहिले मण्डलीलाई सेवा गरेका छौँ। अनि म अहिले मण्डलीमा 1 वर्ष भयो पास्टर अडिसन भएको। अनि अहिले हाल हाम्रो मण्डलीमा यो वर्षभित्र 9 जनाले बप्तिस्मा लिए। अनि अझै ग्रहण गर्नेका व्यक्तिहरूलाई बप्तिस्मा दिन बाँकी छन्। अनि अहिले मण्डली सदस्य चाहिँ हाम्रो लगभग 300 जना मण्डली सदस्य हुनुहुन्छ। अहिले हाम्रो सेवामा आज सँगसँगै मैले चाहिँ मेरो कार्पेट फ्याक्ट्रीद्वारा अहिले मण्डलीबाट सहायता नलिकन अहिले मेरो कारखाना कार्पेट फ्याक्ट्रीबाट नै मैले मण्डलीलाई सेवा पुर्याइरहेको छु। अनि मण्डलीमा आज सँगसँगै परमेश्वरको राज्य विस्तार गर्नेमा आज हाम्रो सम्पूर्ण परिवार हामी लागि परेका छौँ। हामी 4 दाजुभाइ छौँ। 4 दाजुभाइमा अहिले अनि मेरो बाबा हुनुहुन्छ। अनि बाबा चाहिँ अहिले 79 वर्ष पुग्नु भएको छ र पनि उहाँ एउटा सिनियर पास्टरको रूपमा बस्नुभएको छ। हाल अलिकति बिमारी पनि हुनुहुन्छ। अनि हामी चारै भाइ चाहिँ मण्डलीको अहिले सेवामा लागेका छौँ, आफ्नो मण्डली सम्हालेर अहिलेसम्म हाम्रो मेरो यो जीवन गवाई चाहिँ यति नै छ। हस्, धन्यवाद। जय मसीह। केही बिग्रियो कि? हुन्छ। मैले प्रभु पाउनुभन्दा अगाडि म चाहिँ एउटा मजदुर घरानाबाट हुर्किएको एउटा माइलो छोरा हुँ। अनि मेरो बाबा चाहिँ एकदमै मदपान गर्ने अनि एकदम झगडालु स्वभावको हुनुहुन्थ्यो। अनि हाम्रो घरमा एकदम दुःखदायी एउटा हामी किराँत घरानाबाट बिलोङ गर्छु म। अनि किराँतहरूले चाहिँ त्यो रक्सी पारेर व्यवसाय गर्ने हाम्रो त्यो थियो, त्यसैबाट खानुपर्ने थियो। एकदमै दुःखदायी जीवन यापन गर्दा गर्दा अनि हाम्रो आमा चाहिँ एकदम बिमारी भइराख्ने अनि बिमारी भइराख्दाखेरि हामीले चाहिँ सुँगुर पूजा गर्नुपर्ने अनि धामी झाँक्री लगाइराख्नुपर्ने। अनि फेरि हामी किराँती भएकोले हाम्रै भाषाको झाँक्री चाहिने। अनि आज तराईमा चाहिँ हामी सबै छासमिसमा बसेको हुनाले अनि हाम्रो आफ्नो भाषाको झाँक्री पाउन चाहिँ हामीलाई गाह्रो हुन्थ्यो। अनि त्यस सिलसिलामा मेरो जेठा दाजु पास्टर अशोक सुनुवारले चाहिँ विश्वास गरेको कारण मेरो आमालाई सुसमाचार सुनाउनु भयो। अनि आमाले विश्वास गर्नुभयो। आमाले विश्वास गर्दै गर्दा अनि उहाँको जीवनमा अनि त्यो रोग बिमारहरू सबै निको भए। अनि निको हुँदै गर्दा आज हाम्रो घरमा बिस्तारी बिस्तारी आज हामीले मेरो दाजुहरूले विश्वास गर्न थाल्नुभयो। अनि मैले विश्वास गरेँ, अनि मेरो भाइले विश्वास गर्यो, अनि मेरो बहिनीहरूले विश्वास गरे। अनि आज हामीले जब प्रभु पायौँ अनि हाम्रो घरमा अनि आशिषको ढोकाहरू खोलिन थाले है, आशिषको ढोका खोलिन थाल्यो। अनि हामी जब त्यस ठाउँमा जस्तो दुःख गरेर बसेका थियौँ अनि प्रभुले हामीलाई त्यस ठाउँबाट चाहिँ निकाल्नु भयो। म एउटा जागिरको सिलसिलामा म फेरि दुबईतिर लागेँ। दुबईमा म 6 वर्ष बसेँ। 6 वर्ष बस्दाखेरि मैले मेरो घर परिवारलाई आज मैले काठमाडौँ ल्याउने क्रममा आज मैले व्यवसाय के चाहिँ गर्ने भन्दाखेरि व्यवसाय गर्ने भनेर हामीले व्यवसाय गर्न सुरु गऱ्यौँ। आज व्यवसाय सुरु गर्दाखेरि धेरै गाह्रो भयो। आज काठमाडौँ जस्तो ठाउँमा आज बिजनेसमा टिक्नका लागि चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने रहेछ। आज मैले व्यवसाय गर्दाखेरि रासन पसल चाहिँ हामीले झापामै गरेको हुनाले मैले काठमाडौँमा पनि त्यही रासन पसलबाट सुरु गरेँ। अनि रासन पसल मैले जुन दुबईबाट ल्याएको 4 लाख थियो, त्यो 57 लगभग 58 सालतिरको कुरा हो। त्यति बेला सबै मेरो सिद्धियो अनि सबै डुबिसकेको थियो अनि कारखाना पनि डुबेको थियो। अनि मैले झापा फर्किने निर्णय गरेँ। फेरि मेरो थलीमा थोरै जग्गा थियो, त्यो जग्गा चाहिँ मैले किनेको भन्दा 3 गुणा बढी फाइदा भएकोले मैले काठमाडौँको जोरपाटी भन्ने ठाउँमा फेरि जग्गा लिएर अनि फेरि कारखानाको व्यवसाय सुरु गरेँ। त्यो सुरु गर्दै गर्दाखेरि अनि मैले एकदमै प्रार्थना गरेँ, मेरो परिवार, मेरो श्रीमती, म भएर लगायत अनि आज म प्रभुमा राम्रो नभएको कारण आज मेरो व्यवसायहरू सबै डुबेको थियो। आज मैले प्रभुलाई आज इन्कार गरेको हुनाले मेरो श्रीमती चाहिँ आज 62 सालमा ठुलो एक्सिडेन्ट भयो अनि मृत्युको मुखमा पुगेर आज मण्डली परिवारको प्रार्थना अनि सबै परिवारको प्रार्थनाले गर्दा आज मेरो श्रीमतीले फेरि पनि अनि उसको होसहरू फर्कियो। अनि लगभग तीन महिनासम्म चाहिँ बेडमा सुत्दाखेरि उसको घाउको पाप्रै पाप्रा भएको थियो। आज जुन नानी एउटा हाम्रो मण्डलीको नानी एलिसिबा तामाङ जो उसले धेरै सहायता गर्यो अनि उसले सहायता गर्दै गर्दा आज उसलाई पनि उत्तिकै खाँचो थियो हाम्रो, अनि हामी पनि उसको लागि उत्तिकै खाँचो थियौँ। अनि दुईतर्फ एउटा परिपूरक भएको कारणले गर्दा उसले धेरै हामीलाई सहायता गर्यो। अनि आज ऊ फेरि ट्रेनिङ गरेर एउटा सेविका पनि भयो। अनि आज हामीलाई उसले पनि धेरै सहायता गर्यो। अनि हामी प्रार्थनामा एउटा उचाल्ने काम भयो। अनि जुन व्यवसाय गर्दाखेरि म डुब्दै गर्दा आज उसले पनि मलाई धेरै सहायता गरिन्। अनि मण्डलीको आज प्रार्थनाले गर्दा मेरो व्यवसाय अनि मेरो प्रार्थना, मेरो मन परिवार, मेरो बाबा सबैले प्रार्थना गरिसकेपछि आज फेरि बिस्तारै बिस्तारै हामीले आज हाम्रो बिजनेसलाई अघि बढाउनेमा आज परमेश्वरले हाम्रो ढोका खोलिदिनु भयो। अनि जब आज त्यो ढोका खुल्दै गर्दाखेरि आज जब मण्डलीको आशिष चाहिँ यसरी मण्डलीबाट प्रार्थना गरिसकेपछि आज मेरो परमेश्वरले मेरो प्रार्थनाको उत्तर चाहिँ सुन्नुभयो। अनि प्रार्थना सुन्नुभयो अनि मेरो जग्गाहरू अब व्यापारमा अलिकति फस्टाएर जान थाल्यो। अनि मैले कारखाना सँगसँगै मेरो कपडा व्यवसाय पनि थियो। अनि कपडा व्यवसाय गर्दै गर्दा आज मेरो कारखाना प्लस कपडा व्यवसाय दुइटै थियो। अनि मेरो छोरा जब इन्टर्न गर्नका लागि चाहिँ चाइना जाने भयो, मैले कपडा व्यवसाय चाहिँ छोडेँ। अनि जब मैले मण्डलीमा चाहिँ आज सहायता गरेपछि मण्डलीको परमेश्वरको अनि काम गर्न थालिसकेपछि आज मलाई परमेश्वरले धेरै आशिष दिनुभयो। मेरो एउटा छोरा हुँदाहुँदै पनि मेरो छोराले आज कुनै दायाँ बायाँ नगरिकन आज परमेश्वरको सेवामा ऊ पनि लागि परेको छ। अनि अहिले हामी उसको लागि प्रार्थना गरिराखेका छौँ, उसको करणको निम्ति।
भन्नुहोस् भन्नुहोस्।
अनि अहिलेसम्म मैले हाल आएर म वैशाखमा मेरो पास्टर अडिसन भयो। अनि पास्टर सेवकाई गरेको पनि अहिले लगभग 1 वर्ष भयो। अनि अहिले म सिक्ने क्रममै छु। सेवामा म एउटा सेवक भएर अघि बढ्नमा अहिले प्रभुले मलाई सहायता गरिराख्नु भएको छ। म अहिले चाहिँ मेरो परिवार भएर हामी तिनैजना भएर मेरो श्रीमती, मेरो छोरा, म लगायत आज परमेश्वरको आज सेवामा लागि परेका छौँ। अहिले आएर मेरो कारखानाको व्यवसायद्वारा चाहिँ मैले सेवा गरिरहेको छु। म एउटा पास्टरी सेवाकाई सँगसँगै म एउटा बिजनेस, ठुलो बिजनेस त नभनौँ, आज मेरो सानो व्यवसाय छ, त्यही व्यवसायद्वारा चाहिँ मैले सेवा गरिराखेको छु।